आज हामी नासाका एकजना वैज्ञानिकको बारेमा हेर्न गइरहेका छौँ। यिनको नाम हो जेफ्री विलियम्स। तपाईँ यिनलाई फोटोमा हेर्न सक्नुहुन्छ। यी नासाका ती अन्तरिक्ष यात्री हुन् जसले भजनसंग्रह 24 को वचनलाई अन्तरिक्षमा पढेका थिए। 18 जनवरी 1958 मा अमेरिकामा जन्मेका जेफ्री विलियम्स आज 61 वर्ष लागेका छन्। तिनी नासाका अन्तरिक्ष यात्री हुन्। समर्पित ख्रिस्टियन विलियम्सले अन्तरिक्षमा भजनसंग्रह 24 का वचनलाई पाठ गरेका थिए, जसको पहिलो पदमा यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्। तिनको एक ट्विटअनुसार तिनी सृष्टिकर्ताको कार्यमा उहाँका शक्ति र सुन्दरता देखेर छक्क परेका थिए। विलियम्सले चारवटा अन्तरिक्ष यानमार्फत जम्माजम्मी ५३४ दिन २ घण्टा 48 मिनेट अन्तरिक्षमा बिताएका छन्। अन्तरिक्षमा यति धेरै समय बिताउने तिनी नै प्रथम अमेरिकन हुन्। एउटा अन्तरिक्ष यात्रामा तिनले २८०० पटकभन्दा बेसी पृथ्वीलाई फन्को मारेका थिए। नासा वा नासाजस्तै संस्थामा काम गर्नेहरूको झुकाव नास्तिकवादतर्फ हुन्छ भन्ने साधारण विचार भए तापनि जेफ्रीका अनुसार भने त्यो साँचो होइन। यस्ता संस्थाहरूमा काम गर्नेहरू पनि धेरैजना ख्रिस्टियन छन् जो परमेश्वरको सृष्टिदेखि तीन छक पर्छन्। तिनका अनुसार बाइबल र विज्ञानको बीचमा द्वन्द्व देख्नेहरू ती मानिस हुन् जसले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्न इन्कार गरेका छन्। तिनले यसो भनेका छन्, यदि तपाईंसित परमेश्वरको सम्भाव्यतालाई निषेध गर्ने, अलौकिक कार्यहरूलाई निषेध गर्ने र हरेक कुरो प्राकृतिक प्रक्रियाद्वारा व्याख्या गरिनुपर्छ भन्ने पूर्वाग्रह छ भने विज्ञानको वस्तुगत अवलोकनले के गर्न सक्छ भन्ने सम्बन्धमा तपाईंले त्यसलाई आधारभूत रूपमा सीमित पार्नु भएको छ। अन्तरिक्ष यात्राबाट फर्केपछि विलियम्सले एउटा किताब लेखे जसको नाम रहेको छ The Work of His Hands, A View of God's Creation from Space। यो किताब तिनले अन्तरिक्षमा बटुलेको तिनको अनुभवसित सम्बन्धित छ। अन्तरिक्षमा नै बसेर इतिहासमा अन्य कुनै पनि अन्तरिक्ष यात्रीले भन्दा तिनले पृथ्वीको धेरै फोटाहरू खिचेका छन्। तिनले कैयौं फोटाहरूलाई आफ्नो यही कृति मार्फत सार्वजनिक गरेका छन्। यसमा तिनले ईश्वरीय प्रबन्ध, सृष्टिप्रति परमेश्वरको हेरचाह र विश्वको रचनामा देखिएको उहाँको बुद्धिबारे उल्लेख गरेका छन्।